नेकपा एमालेबाट निष्कासनमा परेका पूर्व उपाध्यक्ष भीम रावलले अहिले मातृभूमि जागरण अभियानका नाममा देश दौडाहामा छन्। यस क्रममा रावल शनिबार पूर्वको विराटनगर पुगे। बुधबार मात्रै रावलले पत्रकार सम्मेलन गरेर आफ्ना असन्तुष्टिहरू पोखेका छन्। त्यसपछि शनिबार एकाएक रावल विराटनगर झरेका थिए, जहाँ उनको स्वागतमा राजावादीदेखि नेकपा एकीकृत समाजवादी, नेकपा एसका नेताहरूको लाम देखिएपछि तरङ्ग पैदा भयो। नेकपा एसका केन्द्रीय सदस्य वसिम आलमको नेतृत्वको समूह पनि विमानस्थल पुगेको थियो। रावलको स्वागतमा नेकपा एसका नेता पुग्नु अस्वाभाविक भएन। एमाले निष्कासन गरेपछि रावललाई स्वयं नेकपा एसका नेताहरूले आफ्नो पार्टीमा आउन आह्वान नै गरिरहेका छन्। तर रावलको स्वागतमा राजावादी पुग्नु रोचक कुरा थियो। झन्डै 5 दशक कम्युनिस्ट पार्टीमा बिताएका नेताको स्वागतमा राजावादी आउनु आफैमा नौलो खबर थियो। उनको स्वागतमा पछिल्लो समय राजावादी अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहका कार्यकर्ता थिए। रावलको पूर्वी क्षेत्रको यो भ्रमणमा राजावादीसँग सङ्गत यतिमै सीमित रहेन। उनलाई ठाउँ ठाउँमा राजावादीले पन्छ्याइरहे। स्वयं रावल आफै राजावादीसँग भेट्दै हिँडे। कतिपय ठाउँमा अस्वाभाविक लाग्ने अभिव्यक्ति समेत दिएका थिए। विमानस्थलबाट रावल सुनसरीतर्फ लागे। उनी सुनसरीमा हुन गइरहेको भरौला भेटरान कपको उद्घाटनका लागि भरौला पुगेका थिए, जहाँ उनलाई प्रतियोगिताको उद्घाटनका लागि प्रमुख अतिथिका रूपमा बोलाइएको थियो। तर रावलले त्यो प्रतियोगिता उद्घाटन गर्न भने पाएनन्। प्रतियोगिता नै रद्द भयो। सार्वजनिक भएका समाचार अनुसार एमालेको दबावमा आयोजकले त्यो कार्यक्रम रद्द गरेको भनिएको छ। रावल एमालेबाट निष्कासन हुनुअघि नै त्यो कार्यक्रम तय गरिएको र रावललाई प्रमुख अतिथिका लागि निमन्त्रणा गरिएको बताइन्छ। एमाले रावललाई निष्कासन गरेपछि आयोजकलाई आपत आइलाग्यो। अन्ततः आयोजक आफैले पानी हालेर मैदानमा हिलो रहेको भन्दै उद्घाटन कार्यक्रम रद्द गरेको आरोप पनि आयोजकलाई लागेको छ। एमालेको माथिल्लो तहबाट नै कार्यक्रम रोक्न निर्देशन दिएको भन्नेहरू पनि छन्। त्यसपछि रावल सुनसरीको भरौला चोकबाट फर्किए। त्यहाँबाट उनी इटहरी उपमहानगरपालिका 6 स्थित I cinema हल पुगे। त्यहाँ राजावादीको कार्यक्रम थियो। प्रसाई समूहले चलाएको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानले त्यहाँ कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा अभियानका कोशी प्रदेश संयोजक राजु तामाङ, सुनसरी जिल्ला संयोजक सरोज सिंह लगायत 30-35 जनाको सहभागिता त्यही कार्यक्रम गरियो। रावलले त्यहाँ आफूलाई बोलाएकोमा आयोजकलाई धन्यवाद दिए। उनले नागरिक बचाउ अभियान भनेको नै देश बचाउ भनेको टिप्पणी समेत सुनाए। नागरिक बचाउ भनेको नै देश बचाउ भनेको हो, रावलले भने। प्रत्येक नागरिक जस्ता प्रत्येक नागरिक जनता बस्ने, उनीहरूको रक्षा हुने, रोजगारी पाउने, विदेश जान नपर्ने यो स्थितिबाट नागरिकहरूलाई बचाउ भन्ने अभियान हो जस्तो लाग्छ। उनले आफू पनि मातृभूमि जागरण अभियानमा रहेको बताएका छन्। त्यसपछि रावल इटहरी 6 स्थित राप्रपा नेता विष्णु रिजालको घर पुगे। त्यहाँ उनले राप्रपाका पूर्व केन्द्रीय सदस्य रामु पोखरेल र राप्रपा इटहरी उपमहानगरपालिका कमिटिका उपाध्यक्ष घनश्याम श्रेष्ठ लगायतसँग भेटघाट गरेका थिए। भेटघाटमा रावलले 2062-63को आन्दोलन गणतन्त्र ल्याउनका लागि नभएको सम्म भन्न भ्याएको चर्चा छ। समाचारमा आएअनुसार रावलले भनेका थिए, 62-63मा गणतन्त्र ल्याउने भन्ने थिएन, यो म तपाईँहरूलाई जानकारी गराउँछु। धर्मनिरपेक्षता पनि थिएन, सङ्घीयता पनि थिएन। हामीले सङ्गठन गर्ने अभिव्यक्ति दिने, सङ्गठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन सुरु गऱ्यौँ। जब आन्दोलन उत्कर्षमा पुग्यो त्यसपछि घुसाउनेहरूको धर्मनिरपेक्ष र सङ्घीयता घुसाएको भनेका थिए। त्यहाँको भेटघाटपछि रावल राति बस्नका लागि इटहरी 2 स्थित सोल्टी होटल पुगे। सोही दिन कार्यक्रम विशेषले सुनसरी पुगेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि त्यही होटलमा थिए। बेलुका सिंह र रावलबीच करिब आधा घण्टा जति भेट भएको थियो, तर के विषयमा छलफल भयो भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन। आइतबार रावल इटहरीबाट धरान पुगे। उनी धरान उपमहानगरपालिका 16 स्थित निसेम गुरुङको घर पुगेका थिए। उनी पारिवारिक भेटघाटमा पुगेको बताइएको छ। गुरुङ भुपु सिङ्गापुरे लाहुरे हुन्। गुरुङको घरमा एमाले पूर्व वडा अध्यक्ष कमिटी अध्यक्ष राजकुमार कटुवाल, धरान 13का वडा समिति सदस्य घनश्याम तिमिल्सिना लगायतको उपस्थिति थियो।